यो कथा आजभन्दा 200 वर्ष पुरानो हो, अर्थात् यो 19औं शताब्दीको कुरा हो, जहाँ एउटा गाउँ देखाइन्छ जसको नाम पेन्सिल्भेनिया हो। यद्यपि यो गाउँमा सबै प्रकारको सुख शान्ति छ, तर यो गाउँबाट कोही पनि कहिल्यै बाहिर जाँदैनन्। यो गाउँको वरिपरि ठूला ठूला पर्खाल छन्। साथै यहाँ एउटा वाच टावर पनि छ, जहाँबाट सधैँ कोही न कोहीले पहरा दिइरहेका हुन्छन्। वास्तवमा यो गाउँ जंगलको बीचमा रहेको हुन्छ, त्यसैले यो गाउँका मानिसहरूको अरू कुनै पनि गाउँ वा सहरसँग कुनै सम्पर्क हुँदैन। जो मानिसहरू यो गाउँभित्र बस्छन् तिनीहरू यही मात्र बस्छन्, तिनीहरू कहिल्यै बाहिर जाँदैनन्। यहाँ कुनै प्रकारको पैसा चल्दैन। यहाँ सबैले एकअर्काको इज्जत गर्छन्। यहाँ कोही पनि कोसँग पनि विवाह गर्न सक्छन्, तर विवाहको एउटा नियम हुन्छ कि यदि कसैले कसैलाई मन पराउँछ भने विवाह नभएसम्म उसको हात समात्दैन। अब यहाँ जो बुढापाकाहरू बस्छन् उनीहरूलाई एल्डर्स भनिन्छ। ती एल्डर्स मध्ये एक एल्डरको छोराको बिमारीका कारण मृत्यु हुन्छ। वास्तवमा यो गाउँमा कुनै पनि राम्रो मेडिकल सुविधा छैन, त्यसैले कुनै पनि बिमारीको उपचार गर्न यहाँ पूर्ण रूपमा असम्भव छ। अर्को बिहान देखाइन्छ कि सबैजना एकसाथ बसेर खाना खाइरहेका हुन्छन् र त्यही बेला जंगलबाट अनौठो अनौठो आवाज आउन थाल्छ। त्यो सुनेर सबै डराउँछन्। तर यहाँ एक केटा हुन्छ जसको मानसिक अवस्था ठिक छैन। उसको नाम नोवा हो। ऊ हाँस्न थाल्छ, तर उसलाई कोही पनि दुःख दिँदैनन्, कसैले पनि उसको मजाक उडाउँदैनन्, किनभने यो गाउँमा बस्ने सबै मानिसहरू एक अर्कालाई धेरै माया गर्छन्, एक अर्कालाई साथ दिन्छन्। अब अर्को बिहान देखाइन्छ कि यहाँ एक जनावरको मृत शरीर भेटिन्छ। त्यसपछि यो गाउँका जति पनि एल्डर्स छन् उनीहरू एक बैठक बस्छन् जसमा त्यो जनावरलाई कसले मारेको होला भन्ने बारे छलफल गरिरहेका हुन्छन्। त्यही बेला यो गाउँको एक युवक जसको नाम लुसियस हो त्यहाँ आउँछ र सबै एल्डर्ससँग अनुरोध गर्छ कि म यो गाउँबाट बाहिर जान चाहन्छु ताकि मेडिकल सुविधालाई यहाँसम्म ल्याउन सकौँ। हाम्रो वरपर अवश्य पनि टाढा त्यस्ता गाउँहरू होलान्। हाम्रो एक साथीको अहिले पनि बिमारीका कारण मृत्यु भयो। यदि हामीसँग मेडिकल सुविधा भएको भए हामी उसलाई बचाउन सक्थ्यौँ। तर उसको यो अनुरोधलाई पूर्ण रूपमा अस्वीकार गरिन्छ र त्यसको कारण यो हुन्छ कि यो गाउँको वरपर जंगलमा जति पनि शैतानहरू बस्छन् पहिले उनीहरू गाउँमा आएर आक्रमण गर्थे। तर एल्डर्सले उनीहरूसँग एउटा सम्झौता गरे जसअनुसार कोही पनि कहिले यो गाउँबाट बाहिर जाँदैन र एल्डर्स त्यो सम्झौता तोड्न चाहँदैनन्। यदि उनीहरूले त्यसो गरे भने ती शैतानहरू गाउँमा आएर एकपटक फेरि यी मानिसहरूमाथि आक्रमण गर्नेछन्। त्यो सम्झौता ती शैतानहरूसँग यहाँका एल्डर्सले मात्र गरेका थिए, उनीहरूले नै उनीहरूलाई देखेका थिए। तर नयाँ पुस्तालाई जंगलबाट उनीहरूका आवाज आउँछ। उनीहरूलाई धेरै पटक धेरै निशानहरू पनि भेटिन्छन्। त्यसैले उनीहरूलाई थाहा हुन्छ कि जंगलको वरपर शैतानहरू बस्छन्। तर लुसियस ती शैतानहरूसँग डराउँदैन, त्यसैले ऊ जंगलमा जान चाहन्छ, तर उसलाई त्यसको अनुमति हुँदैन। यसै गाउँमा एउटी केटी बस्छिन् जसको नाम आइभी हो। आइभी देख्न सक्दिनन्। वास्तवमा उनी अन्धी छिन्, तर उनको इन्द्रिय र दिमाग धेरै तेज हुन्छ। उनी नोवासँग लुसियस कहाँ जान्छिन् र लुसियसलाई भन्छिन् कि मलाई थाहा छ कि तिमी मेरो हात किन समात्दैनौ, किनभने तिमी मलाई माया गर्छौ। र यो कुरा साँचो हुन्छ कि लुसियस आइभीलाई माया गर्छ। लुसियससँग नोवा पनि हुन्छ जसको मानसिक अवस्था ठिक छैन। लुसियसले देख्छ कि नोवाको हातमा रातो रङको फल छ जुन केवल जंगलमा पाइन्छ। यो गाउँभित्र कहिले पनि रातो रङ ल्याइँदैन, चाहे त्यो रातो रङको कपडा होस्, चाहे रातो रङको फूल वा फल। जब पनि रातो रङ देखिन्छ त्यसलाई दफन गरिन्छ। र अब लुसियसले बुझ्छ कि नोवा जंगलभित्र गएको थियो र शैतानहरूले उसलाई केही गरेनन्। त्यसैले एकपटक फेरि ऊ एल्डर्स कहाँ जान्छ र उनीहरूलाई भन्छ कि नोवाको हातमा त्यो रातो रङको फल छ जुन केवल जंगलभित्र पाइन्छ। यसको मतलब ऊ जंगलमा गएको थियो र उसको निर्दोषताका कारण शैतानहरूले उसलाई केही गरेनन्। र म पनि शैतानहरूसँग डराउँदैन, त्यसैले म अर्को गाउँ अर्को सहरमा गएर मेडिकल सुविधालाई यहाँसम्म ल्याउन चाहन्छु, मलाई यसको अनुमति दिइयोस्। तर एकपटक फेरि एल्डर्सले उसलाई मना गर्छन् र लुसियसको दिमागमा केवल एउटै कुरा चलिरहेको हुन्छ कि ऊ जसरी पनि यो गाउँबाट बाहिर गएर मेडिकल सुविधालाई गाउँसम्म लिएर आओस्।
ऊ अर्को बिहान गाउँको सिमानाबाट बाहिर जान्छ र त्यही बेला ऊ आफ्नो अगाडि एउटा छाया देख्छ जुन शैतानको छाया हुन्छ। ऊ सिमानाभित्र फर्किआउँछ र त्यही रात वाच टावरमा जो पहरा दिइरहेका हुन्छन् उसले आफ्नो वाच टावरको तल एउटा छाया देख्छ जुन एक शैतानको छाया हो। यो देखेर ऊ पूर्ण रूपमा डराउँछ र त्यहाँ जुन घन्टी हुन्छ त्यसलाई जोड जोडसँग बजाउन थाल्छ। घन्टीको आवाज सुनेर गाउँलेहरू डराउँछन्। वास्तवमा गाउँमा जति पनि घर छन् ती सबै घरहरूको तल एउटा बेसमेन्ट छ र जब पनि उनीहरूलाई खतराको महसुस हुन्छ उनीहरू ती बेसमेन्टमा गएर लुक्छन्। तर आइभी अझै पनि बाहिर हुन्छन् किनभने उनी लुसियसको प्रतीक्षा गरिरहेकी हुन्छन्। तब लुसियस आउँछ र उसलाई पनि बेसमेन्टमा लिएर जान्छ। त्यसपछि पुरै रात उनीहरूलाई शैतानहरूको आवाज आउँछ र अर्को बिहान जब उनीहरू आफ्नो बेसमेन्टबाट घर बाहिर आउँछन् तब देख्छन् कि हरेक ढोका बाहिर रातो रङको एउटा निशान छ। यो देखेर उनीहरूले बुझ्छन् कि शैतानहरूसँग गरेको सम्झौता अब टुटिसकेको छ। यो यी सबैका लागि एक चेतावनी हो। यसपछि पुरै गाउँको बैठक हुन्छ जहाँ सबै एल्डर्स हैरान हुन्छन् कि यस्तो कसरी हुन सक्छ। लुसियसले आफ्नो अपराध स्वीकार गर्छ। तब उसले भन्छ कि म गाउँको सिमानाबाट बाहिर गएको थिएँ र मैले त्यहाँ एक शैतानलाई देखेँ, त्यसैले हिजो राति शैतान हाम्रो गाउँभित्र आयो। सबैलाई थाहा छ कि लुसियसको नियत गाउँका लागि राम्रो छ, त्यसैले उसलाई माफ गरिन्छ र सल्लाह दिइन्छ कि आजपछि ऊ कहिल्यै पनि गाउँको सिमानाबाट बाहिर जाने छैन। त्यही आइभीको बहिनीको विवाह हुन्छ जसका कारण पुरै गाउँ खुसी हुन्छ। विवाहपछि जब सबै मानिसहरू आफ्नो घरमा फर्किजान्छन् तब देख्छन् कि उनीहरूको घरहरूको बाहिर कसैले मरेका जनावरहरूलाई झुन्ड्याइराखेका छन्। यो देखेर सबै एकपटक फेरि डराउँछन्। सबैलाई डर लाग्छ कि शैतान आज पनि आउनेछन्। त्यसैले लुसियस एकपटक फेरि आइभीको घर जान्छ। यी दुईजना एकसाथ बस्छन् र छिट्टै विवाह गर्ने निर्णय गर्छन्। अर्को बिहान जब यो कुरा नोवालाई थाहा हुन्छ जसको मानसिक अवस्था राम्रो छैन, तब उसलाई धेरै रिस उठ्छ किनभने बचपनदेखि नै उसले आइभीलाई मन पराउँथ्यो। त्यसैले ऊ बदला लिन चाहन्छ। उसले लुसियसलाई चक्कुले घाइते पारिदिन्छ। लुसियसको अवस्था धेरै खराब छ, साथै उसको बाँच्ने सम्भावना धेरै कम छ किनभने यो गाउँमा मेडिकल सुविधाहरू छैनन्। नोवालाई क्वाइट रुममा बन्द गरिन्छ। यो त्यो कोठा हो जहाँ कुनै पनि बेला कसैलाई पनि सजायको रूपमा बन्द गर्न सकिन्छ। नोवालाई अक्सर यहाँ बन्द गरिन्छ किनभने उसले कुनै न कुनै गलत काम गरिरहन्छ। आइभीलाई जब थाहा हुन्छ कि नोवाले लुसियसलाई चक्कुले घाइते पारेको छ तब उनी धेरै दुखी हुन्छन्। साथै उनका बुबा एडवर्ड पनि, जो गाउँका एल्डर्स मध्ये एक एल्डर हुन्, उनी आफ्नी छोरीलाई भन्छन् कि जब तिम्रो आँखाको ज्योति गएको थियो तब पनि म केही गर्न सकिनँ र अब म जंगलमा जान चाहन्छु। तर एडवर्डकी श्रीमतीले उनलाई जानबाट रोक्छिन्। उनी भन्छन् कि हामी सबैले एउटा वाचा गरेका छौँ र हामी त्यो वाचा तोड्न सक्दैनौँ। र अब आइभीले त्यो जंगललाई पार गरेर अर्को सहरमा गएर मेडिकल सुविधालाई यहाँ ल्याउने निर्णय गर्छिन्। उनका बुबा एडवर्डले पनि उनको साथ दिन्छन् र गाउँका सबै एल्डर्सको विरुद्धमा गएर उनलाई अनुमति दिन्छन्। तर उनी आफ्नो यात्रामा निस्कनु अघि उनीहरूले उनलाई एउटा विशेष गोप्य कोठामा लिएर जान्छन् र धेरै यस्ता रहस्यहरू बताउँछन् जुन आजभन्दा पहिले कहिले कसैलाई बताइएको थिएन। र अब आइभीसँगै गाउँका दुईजना केटाहरूलाई पनि पठाइन्छ। ती दुवैजना आफ्नो यात्रामा धेरै डराएका हुन्छन्, तर आइभी पूर्ण रूपमा निडर हुन्छन्। उनको अनुहारमा, उनको मनमा, हृदयमा कुनै पनि प्रकारको डर हुँदैन। वास्तवमा जब उनका बुबा एडवर्डले उनलाई एउटा गोप्य कोठामा लिएर गएका थिए तब उनले उनलाई यो गाउँको रहस्य बताएका थिए। उनले भनेका थिए कि यहाँ कुनै पनि शैतान छैनन्। वास्तवमा गाउँमा जति पनि शैतानहरू देखिन्छन् ती एल्डर्सकै मानिसहरू हुन् जो शैतानहरूको जस्तो पोसाक लगाएर जंगलमा जान्छन्। उनीहरूले किन यसो गर्छन् भने ताकि कोही पनि यो गाउँबाट कहिल्यै बाहिर जान नसकोस्। र अब आइभीलाई यो सत्य थाहा छ, त्यसैले उनको मनमा, हृदयमा कुनै पनि प्रकारको डर हुँदैन। उनका साथमा जो दुईजना केटाहरू हुन्छन् उनीहरू धेरै डराउँछन् किनभने जंगलबाट शैतानहरूको आवाज आइरहेको हुन्छ।
त्यसैले उनीहरू गाउँतर्फ फर्कन्छन् र आइभी त्यसो गर्दिनन्, किनभने उनका बुबा एडवर्डले उनलाई बताएका थिए कि जंगलबाट जुन आवाजहरू आउँछन् ती उनीहरूले रुखहरूमा यस प्रकारका उपकरणहरू लगाइराखेका छन् जुन हावा चल्दा आफै आवाज गर्छन् र यो आवाज त्यही आवाज हो। त्यही अर्कोतर्फ हामीलाई गाउँमा देखाइन्छ जहाँ जति पनि एल्डर्स छन् ती सबै एडवर्डसँग असन्तुष्ट हुन्छन्, किनभने उनले आफ्नी छोरीलाई जंगलमा पठाएका थिए। उनीहरू सबै भन्छन् कि हामीले यति वर्षदेखि मेहनत गरेका थियौं, हामीले एउटा सफा ठाउँ बनाएका थियौं, यो रहस्य थियो र त्यो रहस्य छिट्टै पुरै संसार सामु खुल्नेछ। उनी भन्छन् कि यस्तो केही पनि हुने छैन, मैले मेरी छोरी आइभीलाई सबै कुरा बुझाइसकेको छु। त्यही आइभीलाई देखाइन्छ जो जंगलमा अगाडि बढिरहेकी हुन्छन् र त्यही बेला उनी एउटा धेरै ठूलो खाडलमा खस्छिन्, तर जसरी पनि उनी त्यो खाडलबाट बाहिर आउँछिन्। अब उनलाई यहाँ शैतानहरूको आवाज आउन थाल्छ। यद्यपि उनका बुबाले बताएका थिए कि जंगलमा कुनै पनि शैतान छैन, तर गाउँमा यस्ता कथाहरू पनि प्रसिद्ध थिए जसअनुसार धेरै पहिले शैतानहरू हुन्थे र उनीहरू मानिसहरूको नक्कल गर्थे। त्यसपछि आइभीले एउटा काठ तोड्छिन् र अगाडिबाट पनि उनलाई काठ तोडेको आवाज आउँछ। यसपछि उनी एउटा ढुङ्गा फाल्छिन् र अगाडिबाट पनि कोही ढुङ्गा फाल्छ। त्यसपछि उनी बुझ्छिन् कि शैतान साँच्चै उनको अगाडि छ। त्यसैले उनी डराएर भाग्न थाल्छिन् र हामीलाई त्यो शैतानलाई देखाइन्छ जो उनको पिछा गरिरहेको हुन्छ। आइभीको इन्द्रियहरू धेरै सक्रिय हुन्छन्, त्यसैले उनी उसबाट बचेर भागिरहेकी हुन्छिन् र जुन खाडलभित्र केही बेर अघि उनी खस्ने थिइन् उनी त्यो खाडलको अगाडि उभिन थाल्छिन्। उनलाई थाहा हुन्छ कि उनको पछाडि शैतान आउँदैछ र त्यो शैतानले उनलाई समात्नु अघि उनी अगाडिबाट हट्छिन् र त्यो शैतान खाडलभित्र खस्छ। त्यही अर्कोतर्फ गाउँमा देखाइन्छ जहाँ सबै एल्डर्स त्यो गोप्य क्वाइट रुममा जान्छन् जहाँ नोवालाई कैद गरेर राखिएको थियो, तर ऊ त्यहाँ हुँदैन र त्यहाँ एउटा गोप्य बाटो हुन्छ जहाँ केही सामानसँगै जनावरहरूको छाला पनि हुन्छ। अर्थात् गाउँमा जति पनि जनावरहरू मारिँदै थिए ती एल्डर्सले मारिरहेका थिएनन्, बरु नोवाले मारिरहेको थियो। त्यसैले एल्डर्स पनि चिन्तित थिए। यहाँ हामीलाई थाहा हुन्छ कि नोवाको मानसिक सन्तुलन ठिक छैन, तर ऊ दिमागबाट धेरै चलाक छ। वास्तवमा उसलाई त्यो पोसाक भेटिएको थियो जसलाई लगाएर एल्डर्स जंगलमा घुम्ने गर्थे र उसको पनि त्यस्तै पोसाक थियो जसलाई लगाएर ऊ पनि जंगलमा एल्डर्स जस्तै घुम्थ्यो। अर्थात् उसलाई एल्डर्सको रहस्य थाहा थियो, त्यसैले ऊ कुनै पनि बेला जंगलमा जान्थ्यो। जसरी सबै एल्डर्स यहाँ बस्ने मानिसहरूको दिमागसँग खेलिरहेका थिए, त्यसरी नै नोआ पनि ती सबै एल्डर्सको दिमागसँग खेलिरहेको थियो, तर उसले आइभीलाई माया गर्थ्यो। त्यसैले जब उसलाई थाहा भयो कि लुसियस आइभीसँग विवाह गर्न लागेको छ, तब उसले आफ्नो नियन्त्रण गुमायो र उसले लुसियसलाई मार्ने प्रयास गर्यो, जसका कारण लुसियस पूर्ण रूपमा घाइते भयो। र जंगलमा जुन शैतान आइभीको पछाडि थियो जो खाडलमा खसिसकेको छ, त्यो अरू कोही नभएर नोआ हो जसको अब मृत्यु भइसकेको छ। आइभी आफ्नो यात्रामा अगाडि बढ्छिन्। उनका बुबा एडवर्डले उनलाई गोप्य बाटो बताएका हुन्छन्। त्यो बाटोमा हिँड्दै उनी एउटा अग्लो पर्खाललाई पार गर्छिन् जहाँ हामी सडक देख्छौँ र त्यही बेला त्यहाँ एउटा गाडी आउँछ जसबाट पुलिसवाला तल ओर्लन्छ र यहाँ हामीलाई थाहा हुन्छ कि यो 19औं शताब्दी होइन बरु 21औं शताब्दी हो, अर्थात् हाम्रो समय। त्यो पुलिसवाला आइभीलाई देखेर अचम्मित हुन्छ किनभने पर्खालको अर्कोतर्फको क्षेत्रलाई एनिमल सेन्चुरी भनिन्छ जहाँ कहिल्यै कोही जाँदैन र न त यसको माथिबाट कहिल्यै कुनै प्लेन उड्छ किनभने यो प्लेनको रुट हुँदैन। त्यसैले गाउँलेहरूलाई कहिल्यै थाहा भएन कि उनीहरू समयभन्दा धेरै पछि बाँचिरहेका छन्। यद्यपि एल्डर्सलाई त्यो सत्यता थाहा हुन्छ किनभने उनीहरूले त्यो गाउँ बनाएका छन्। र अब आइभीले पुलिसवालालाई भन्छिन् कि मलाई मेडिकल सहायताको आवश्यकता छ। उनी उनलाई त्यो चिठी दिन्छिन् जुन उनका बुबा एडवर्डले उनलाई दिएका थिए र साथै सुनको घडी पनि, किनभने त्यो गाउँमा पैसा हुँदैन। यद्यपि पुलिसवाला आफ्नो सिनियरलाई बताउन चाहन्थ्यो, तर जब उसले आइभीको निर्दोषता र उसको दुःख देख्छ तब ऊ उनको मद्दत गर्न तयार हुन्छ र केही औषधिहरू ल्याएर आइभीलाई दिन्छ र त्यही ठाउँमा छोडिदिन्छ जहाँ उसले आइभीलाई पहिलो पटक देखेको थियो। आइभी यसपछि आफ्नो गाउँमा फर्किआउँछिन् र जुन औषधि उनी लिएर आएकी हुन्छिन् त्यो आफ्नो बुबालाई दिन्छिन्, जसपछि त्यो औषधि एडवर्डलाई दिइन्छ। साथै उनी सबैलाई बताउँछिन् कि जंगलमा उनको सामना एक राक्षससँग भएको थियो, तर अब ऊ मरिसकेको छ। यो सुनेपछि नोआका आमा बुबाले बुझ्छन् कि उसको मृत्यु भइसकेको छ, तर उनीहरू यो कुरा कसैलाई बताउँदैनन्।
गाउँमा जति पनि मानिसहरू छन् ती सबैको मनमा शैतानको डर जस्ताको तस्तै छ। अब प्रश्न यो उठ्छ कि एल्डर्सले यो गाउँ किन बनाए? वास्तवमा 1972मा जब एडवर्ड एक प्रोफेसर थिए तब उनले ती मानिसहरूको परामर्श गर्थे जो धेरै दुःखमा थिए र ती सबैको दुःखको कारण यो दुनियाँ थियो। यो दुनियाँमा बढ्दो अपराधका कारण ती सबैले आफ्ना प्रियजनहरूलाई गुमाएका थिए। त्यसैले प्रोफेसरले ती सबैसँग मिलेर एउटा योजना बनाए जसमा उनीहरूले एउटा यस्तो गाउँ बनाए जसको बाहिर कोही पनि जान सक्दैन र न त बाहिरको कुनै मानिस यहाँ आउन सक्छ। वास्तवमा आइभीका बुबा प्रोफेसर एडवर्ड धेरै धनी थिए। उनीसँग उनको खानदानको धेरै पैसा थियो र उनले आफ्नो खानदानी पैसाबाट यो पुरै ठाउँलाई किनेका थिए जसको बीचमा उनले यो गाउँ बनाएका थिए। साथै उनी पुलिसलाई फोन पनि गर्थे ताकि कोही पनि पर्खालको त्योतर्फ आउने प्रयास नगरोस्। त्यसैले पुलिस पर्खालको चारैतिर जुन सडक हुन्छ त्यहाँ घुम्ने गर्थे ताकि पर्खालको अर्कोतर्फ कहिले कोही जान नसकोस्। साथै एडवर्डले सरकारलाई फोन गर्थे ताकि कुनै पनि प्लेन त्यो ठाउँको माथिबाट नउडोस्। र त्यही आइभीले यो गवाही दिएकी हुन्छन् कि उनले जंगलमा एक राक्षसलाई मारेकी छिन् जसका कारण एकपटक फेरि सबैको मनमा डर बसिसकेको छ। अर्थात् उनीहरूको रहस्य अब रहस्य नै रहनेछ र गाउँमा जति पनि मानिसहरू छन् ती सबैलाई एक पुरानो तरिकाको अर्थात् 200 वर्ष पुरानो जीवनलाई जिउनु पर्नेछ। यी सबै बच्चाहरू जब यहाँ आएका थिए तब धेरै साना थिए र अब सबै ठूला भइसकेका छन्। त्यसैले उनीहरूलाई केही पनि याद हुँदैन। यसैसँग यो चलचित्रको यो कथाको अन्त्य हुन्छ।